सम्पूर्ण नेपाली र हिन्दू धर्महरूको महान चाड बडा दशैंलाई चाहिँ म र मेरो फ्यामिलीले कसरी मनाएको थियौँ भनेर देखाउँदैछु है त। भिडियो चाहिँ अलि लामो हुन सक्छ, त्यसैले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। सो हेलो नमस्ते everyone, welcome back to my mini vlog. म चाहिँ आज बिहानै उठेर अङ्कलको घर आएँ, किनभने यसपालिको टिका चाहिँ हामीहरू सबैजनाले यहीँ नै लगाउने हो। अनि यतातिर चाहिँ सबैजना आफ्नो काममा लाग्नु भएको छ। अङ्कल र आन्टी चाहिँ ब्रोइलर काट्दै हुनुहुन्छ अनि हाम्रो प्यारो काले भाइले चाहिँ यहाँ आलु छिल्दैछ। यता हेर्नुहोस् गाइज, प्रोफेसनल आन्द्रा किलर। अङ्कलले चाहिँ मलाई प्याज काट्ने जिम्मा दिनुभयो। त्यसपछि चाहिँ मैले प्याजलाई सकेको स्पिडमा काटिसकेपछि यसो साइडमा हेरेको त अङ्कलले चाहिँ देप्चीमा मासु हालेर भुट्दै हुनुहुँदो रहेछ र हाम्रो बहिनीले चाहिँ यता चटनी बनाउनको लागि काँक्राहरू काटिरहेको रहेछ र हाम्रो काले भाइ चाहिँ काम गरेर थाकेर भित्र आराम गर्न आएको रहेछ। त्यसलाई उठाएर मोबाइल थमाएर भ्लग खिच्न लगाएर प्रकाशको बाइकमा चढाएर हाम्रो समीर दाजुको पसलमा 1 केजी भैँसीको मासु लिन गएको त पसलमा कोही हुनुहुँदो रहेछ। आधा घन्टा कुर्दा पनि कोही नआएपछि हामी चाहिँ घरतिर फर्क्यौँ। घर फर्किने बित्तिकै चाहिँ मैले टमाटर काट्ने जागिर पाइहालेँ। भर्खर टमाटर काटेर भ्याएको थिएँ, फेरि मैले चाहिँ अर्को मासु काट्ने जागिर पाइहालेँ। अनि मैले यता मासु काट्दासम्म चाहिँ उता बहिनीले चाहिँ ढोकासोका पूजा गरिरहेको थियो। अनि बिस्तारै बिस्तारै हाम्रो अरू फ्यामिली मेम्बरहरू पनि आउनुभयो। त्यसपछि चाहिँ भाइले र मैले ट्रान्जेक्सन भिडियो बनाउनु भनेर ट्राईहरू गऱ्यौँ, तर चाहिँ हामीले कति पनि जानेनौँ। त्यो अलिअलि जानेको जति चाहिँ गऱ्यौँ, तर हाम्रो चाहिँ खासै भएन। अनि हाम्रो चाहिँ सबै तयारी भइसकेपछि चाहिँ अब चाहिँ पालो थियो टिका लाउने। टिका लगाएको भ्लगहरू चाहिँ अर्को पार्टमा आउँछ। त्यति बेलासम्म चाहिँ मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब अनि फलो चाहिँ गर्न नबिर्सिनु होला। And bye.